दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङ। 2022 सालमा स्याङ्जामा जन्मिनुभएका गुरुङ 2036 सालमा 14 वर्षको उमेरदेखि विद्यार्थी राजनीतिमा सक्रिय हुनुभयो। 2053 सालमा नेवी सङ्घको केन्द्रीय अध्यक्ष भएका गुरुङ 2054 सालमा तरुण दलको महासचिव हुनुभयो। त्यसैगरी 12औं र 13औं महाधिवेशनमा नेपाली कङ्ग्रेसबाट केन्द्रीय सदस्यमा निर्वाचित धनराज गुरुङ पहिलो र दोस्रो संविधान सभाको निर्वाचनमा समानुपातिकबाट सदस्यमा निर्वाचित हुनुभएको थियो। तर यो पछिल्लो निर्वाचनमा उहाँलाई न समानुपातिक, न प्रत्यक्ष, न त प्रदेश कहीँ पनि उम्मेदवारी दिइएन र त्यही क्रममा उहाँले भन्दै गरेको पार्टीभित्र डनवाद र धनवाद भन्ने कुरा बहुचर्चित विषय बनेको छ। र यो पछिल्लो चर्चाको कडी चाहिँ कङ्ग्रेसभित्रको शुद्धिकरण अभियान भनेर नयाँ बानेश्वरमा उहाँहरूले जुत्ता पालिस गरेर साङ्केतिक रूपमा कृष्णप्रसाद भट्टराईको नाममा स्थापित संस्था, जो भट्टराईले पनि पार्टीलाई शुद्धिकरण गर्दा त्यही अभियान त्यसरी नै चलाउने गर्नुहुन्थ्यो र उहाँ लगायतका केही नेताहरूले साङ्केतिक विरोधका रूपमा त्यो अनुष्ठान रच्नुभयो। आज हामी पार्टी शुद्धिकरण लगायत अन्य विषयमा गुरुङसँग संवाद गर्दैछौँ। धनराजजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो अहिलेकै पछिल्लो चर्चित विषयबाटै आउँ। यसले त अनुत्पादक जस्तो भयो नि, प्रत्युत्पादक जस्तो भयो होइन र? तपाईँहरूले जुन प्रयोजनबाट त्यसलाई शुद्धिकरण भन्नुभएको थियो, तपाईँहरूप्रति नै कटाक्ष बढिया।
हेर्नुहोस्, यो चाहिँ नि हामीले जुन जुत्ता पालिस चाहिने कार्यक्रम थियो, कृष्णप्रसाद भट्टराई प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा जुत्ता पालिस गर्ने कार्यक्रम राखियो र यो कार्यक्रम कस्तो हुन्छ भन्ने कुराहरू पनि आए। ठिकै छ, नेपालको राजनीतिक शुद्धिकरणको लागि यो चाहिँ नि पार्टी शुद्धिकरण भन्दा अझै नेपालकै राजनीतिक शुद्धिकरणको चाहिने कुरा हामीले राख्यौँ र ब्यानरमा पनि राजनीतिक शुद्धिकरण लेखेका थियौँ हामीले। वास्तवमा नेपालको राजनीति समग्रमा भ्रष्टीकरण, अपराधीकरण, व्यापारीकरणबाट आक्रान्त छ। अस्ति भर्खरै हामी सबैले देख्यौँ कि चाहिँ नि जनतामा पुग्यो, निर्वाचनमा गयो, निर्वाचित भयो अनि फरार भयो, प्रमाणपत्रै लिन आएनन्। कति कति निर्वाचित जनता कहाँ पुगे, निर्वाचित भए, प्रमाणपत्र लिए, त्यसपछि शपथ ग्रहण गर्न आउन नसक्ने परिस्थिति। कति धेरै अपराधीकरणको यो प्रमाण हो वास्तवमा नेपाली राजनीतिमा अपराधीकरणको प्रमाण। अब व्यापारीकरणको त कुरै भन्नै परेन। हिजो एउटा पार्टीमा भएको मान्छेलाई अझ अर्को पार्टीमा, अर्को पार्टीमा भएको मान्छे अर्को पार्टीमा, होइन, त्यो त छँदैछ। त्यस कारणले गर्दाखेरि सिङ्गो राजनीति नै भ्रष्टीकरण भइसकेपछि त मुलुक त चल्दैन।
यसको यो समग्र विषयमा यो करिब एक घन्टाको संवादमा हामी आइ नै हाल्छौँ। तर यो जुत्ता पालिस गर्ने यो साङ्केतिक बिम्बात्मक प्रयोग कसरी फुर्यो तपाईँहरूलाई?
यो हेर्नुहोस्, वास्तवमा 2031 सालमा पनि तत्कालीन अवस्थाको पञ्चायती व्यवस्था शासकहरूको विरुद्धमा नयाँ सडकमा यही जुत्ता पालिस गरेर व्यङ्ग्यात्मक प्रहार भएको थियो। 2031 सालको कुरा हो यो भने। र किसुनजी फेरि आफैमा सन्त नेता र किसुनजीकै नाममा स्थापित प्रतिष्ठान र कृष्णप्रसाद भट्टराई यस्तो व्यक्तित्व हो जुन व्यक्तित्वले चाहिँ नि आफ्नो जुत्ता आफै पालिस गर्नुहुन्थ्यो र उहाँले चाहिँ नि सामान्य नागरिक जस्तै चाहिँ नि सरह जिउन जान्नुपर्छ भन्ने मार्गदर्शन दिनुभयो। दुई दुईपल्ट प्रधानमन्त्री बन्नुभएको कृष्णप्रसाद भट्टराई आजीवन आश्रममा बस्नुभयो नि, अन्तिम श्वास पनि आश्रममा फेर्नुभयो। त्यो हाम्रो लागि मार्गदर्शन हो। त्यसैले त्यही लिगमा नेपाली राजनीतिलाई ल्याउनु छ। फेरि अझै यसमा एउटा कुरा पनि जोडौँ, शहीद दिवसकै दिन किन? शहीद दिवसकै दिन किन भन्दाखेरि शहीदहरूले देखाएको पथबाट नेपाली राजनीति पथभ्रष्ट भयो, त्यही भएर पनि शहीद दिवसकै दिन रोजेका हौँ। त्यो शहीदहरूले देखाएको पथमै फेरि तानेर लिएर आउनु छ राजनीतिलाई। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि कडा व्यङ्ग्यात्मक प्रहार हो वास्तवमा।
जस्तो अब यो यसका लागि तपाईँहरूले अहिले पुस्ताको कुरा मलाई त त्यो त्यति सान्दर्भिक प्रश्न जस्तो लाग्दैन, लाग्न त पत्रकारितामा पनि युवा पत्रकार, वरिष्ठ पत्रकार, नेतामा पनि युवा नेता अथवा वरिष्ठ कनिष्ठ नेता, यी विषय त यो खालि दिइने देखिने कलेबर हुन्।
कुनै व्यक्तिको आफ्नो त्यो प्रभाव, व्यक्तित्व अथवा उसको कृतित्व मूल प्रश्न हो, त्यसका लागि उमेरले धेरै ठुलो अर्थ राख्दैन। यद्यपि विभक्त गर्नलाई तपाईँहरूका युवा भनिने नेताहरूको पनि त समष्टिगत रूपमा यसमा उपस्थिति देखिएन नि। चन्द्र भण्डारी तपाईँहरू देखिएका अनुहार यहाँहरू मात्रै हुनुहुन्थ्यो, त्यहाँ त यदि त्यो साङ्केतिक रूपमा बुलन्द रूपमै पार्टीभित्रको शुद्धिकरण, राजनैतिक शुद्धिकरण र त्यो जुत्ता पालिस मार्फत त्यो प्रतिबिम्बित हुन सक्थ्यो भने त्यहाँ गगन थापादेखि लिएर विश्वप्रकाश शर्माहरूसम्म अथवा अरू ठुलो तब्का आउन पर्दथ्यो, आउन सक्दथ्यो।
यात्रीजी, यहाँनिर चाहिँ नि आयोजक हामी होइनौँ, मुख्य कुरो त आयोजक प्रतिष्ठान हो। प्रतिष्ठानका साथीहरूले कतिलाई बोलाउन सक्नुभयो। जस्तै गगनजीको हकमा प्रतिष्ठानकै साथीहरू के भनिरहनु भएको थियो भने उहाँको चाहिँ मोबाइल स्विच अफ भयो, किन भन्दाखेरि उहाँ चाहिँ बुटवल हुनुहुँदो रहेछ होइन, यावत कुराहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि अभियन्ताहरू, हामी अभियन्ताहरूबाट चाहिँ नि आयोजित भएको कार्यक्रमभन्दा पनि प्रतिष्ठानबाट आयोजना गरियो। सकेसम्म चाहिँ नि सल्लाह भएको के भने सबै हुँदा राम्रो भनेको, जस्तै गुरु घिमिरेजी नै मोरङ हुनुहुन्छ होइन, साथीहरू कोही कता कोही कता भएको कारणले गर्दाखेरि पनि सबै काठमाडौँमै नरहेको अवस्थाले पनि चाहिँ नि त्यहाँ चन्द्रजी र म देखियौँ होइन। तर चाहिँ नि यो यसो भन्दै गर्दाखेरि फेरि अर्को कुरा नै जोडिनुपर्छ यहाँनिर जस्तो लाग्छ मलाई। यो हामीले पनि यो पुस्तान्तरणको कुरा वास्तव कसरी आइरहेछ मलाई थाहा छैन। पुस्तान्तरण भन्दा पनि विचारको कुरा हो राजनीतिमा, तपाईँसँग म सहमत छु। गान्धीजी त चाहिँ नि एज्ड अवस्थामै उहाँले आन्दोलन गर्नुभयो होइन। नेल्सन मण्डेलाले पनि एकदमै पाको उमेरमा नै चाहिँ आफ्नो मुलुकलाई कायापलट गर्नुभयो, रूपान्तरण गर्नुभयो, राजनीतिक रूपान्तरण गर्नुभयो। भनेपछि यो चाहिँ नि हाम्रो विचार युवा हुनुपर्छ, विचारले हाँक्ने हो नि त। त्यस कारणले गर्दाखेरि हामीलाई पनि कस्तो लाग्छ भने युवा भनिदिन्छन्। अब तपाईँले भनिहाल्नुभयो मेरो जन्म साल पनि, अब म आफै भइसक्यो 52-53 वर्षको उमेर भइसक्यो, अब पनि युवा।
वृद्धभत्ता खानलाई अब केही वर्ष मात्रै बाँकी छ।
त्यो चाहिँ नि वृद्ध भत्ताको सन्दर्भमा त फेरि अर्को जोडिन्छ होइन। किन भन्दाखेरि युवा अवस्थामा अथवा चाहिँ नि आफूले गर्न सक्ने अवस्थामा राज्यलाई केही कुरा दिने र त्यसपछि वृद्ध भएपछि राज्यले भरण पोषण गर्ने हो नि यसको। यो तर नेपालमा त्यो सिस्टम छैन, बिना सिस्टम बिना योजना ल्याइएको कुरा हो यो चाहिँ नि। पपुलारिटीका लागि वृद्ध भत्ता भनियो 2051मा, त्यस्तै अनि अरूले पनि थप्दै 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 जाने, सबैले पपुलर हुनलाई सरकारमा गयो कि वृद्ध भत्ता थप्ने होइन, त्योभन्दा केही गरिएन।
त्यो तर्कको कुनै पुष्ट्याइ भएन क्या। तपाईँ आफै कङ्ग्रेसभित्र अहिले संस्थापनभन्दा इतर हुनुहुन्छ भूमिकाका दृष्टिकोणले पनि र तपाईँलाई दिएको जिम्मेवारीका दृष्टिकोणले पनि। यद्यपि तपाईँ पार्टीको केन्द्रीय सदस्य त हो, त्यसैले तपाईँहरूको अन्तिम निर्णायक बढी नै त्यही हो। 2051 सालमा मनमोहन अधिकारीको सरकारको नेतृत्वमा 100 रुपियाँ मासिक दिन सुरु गरिएको विषयलाई हामीले थुपारिदिएको, ढुकिटी रित्याए, यो वितरणमुखी भयो भन्ने कुराको पुष्टि आज तपाईँले त्यो 70 हुँदै 65 वर्ष कटेकाहरूलाई, जबकि मान्छेको आयुको सरदर आयु पनि बढिरहेको समयमा मासिक 2000 दिने निर्णय 65 कटेकालाई तपाईँकै नेतृत्वको सरकार अथवा तपाईँ रहेकै पार्टीको नेतृत्वको सरकारले गर्नु नैतिक रूपमा हामीले पहिले भनेको कुरा चाहिँ भुल रहेछ भन्ने नभनिकन भन्नु कति सान्दर्भिक हो?
मैले एउटा कुरा जोडेँ यात्रीजी अघि नै, के अरे चाहिँ नि हामीले राज्यलाई दिएपछि राज्यबाट भरण पोषण हुने हो वृद्धावस्थामा, त्यसको कुनै व्यवस्थापन छैन, योजना छैन, कहीँ पनि नीति छैन। बिना नीति चाहिँ नि हचुवाको भरमा ल्याइएको कार्यक्रम हो यो वृद्ध भत्ता। मलाई सोध्नुहुन्छ भने जस्तै विदेशमा के हुन्छ भन्दाखेरि पहिला चाहिँ नि नागरिकसँग लिएको हुन्छ उनले, अनि नागरिकसँग लिएको फन्डबाट फेरि वृद्धावस्थामा भरण पोषण राज्यले गरे हुन्छ। हामीसँग त त्यो त छैन, केही पनि छैन। यो त चाहिँ नि 100बाट सुरु गर्यो अनि चाहिँ हरेक सरकार आउँदाखेरि यो चाहिँ थप्दै जानुपर्छ भन्ने मानसिकतामा थप्दै थप्दै जाने मानसिकताको उपज नै हो यो 65 वर्ष पनि, त्योभन्दा अर्को ट्र्याकमा गएको होइन।
र त्यस पछाडिको
त्यस कारणले गर्दाखेरि यात्रीज्यू यहाँनिर मैले जोड्नै पर्ने कुरा के हो भन्दाखेरि कि चाहिँ नि हामी कस्ता भयौँ भन्दाखेरि वितरण गर्नुपर्छ भन्ने मानसिकताको चाहिँ उपज हो यो सबै कुरा। पुँजी निर्माण पनि सँगसँगै गर्नुपर्छ भन्नेतिर कसैको ध्यान गएको छैन। नेपालमा पुँजी निर्माणपट्टि लाग्ने हो भने चाहिँ नि मुलुकमा भत्ता मात्र होइन, सबैलाई पेन्सन दिन पुग्ने नेपाल हो यो। नेपाल बनाउन सकिन्छ, असीम सम्भावना बोकेको देश हो यो। तर त्यो सम्भावनातिर कसैले ध्यान दिँदैन। खालि चाहिँ सरकारमा गएपछि जोसुकै सरकारमा गए पनि, जोसुकै मन्त्री भए पनि कमिसनपछि दौड्ने, नेपाल बनाउनेपट्टि नदौड्ने। नेपाललाई बनाएपछि त त्यो चाहिँ नि अहिले चाहिँ नि ओहो बढाउँदाखेरि बर्बादै भयो भन्ने अवस्थै आउँदै आउँदैन नि। किन 2000?
तात्कालीन रूपमा चाहिँ यो कङ्ग्रेसलाई बाध्यता किन पर्यो भने अब 5 वर्ष त ऊ सरकारमा रहँदैन, त्यो त निश्चित नै भयो। त्यस पछाडि पनि के हो के हो, अनि अब आउने सरकारले गर्न सकिने सम्भावित पपुलिस्ट निर्णयहरू आफैले गरिदिने र जस लिने।
यसलाई चाहिँ नि
किनभने एमाले घोषणापत्रमा त 5000 दिन्छु भनेर भनेको थियो, होइन?
त्यो पनि गलत हो।
गलत सही आफ्नो ठाउँमा छ, तर
होइन होइन, गलतै हो। एउटा पार्टीले बनाउँदाखेरि त्यो सही हुँदै जाने, काङ्ग्रेसले चाहिँ दायरा बढाउँदाखेरि गलत हुने भन्ने होइन हो।
मैले प्रश्न गलत र सही भनिरहेको छैन, खालि के मात्रै भयो भने अब आउने सरकारले चाहिँ पूर्ववर्ती सरकारले गरेको कुरालाई अनुमोदन गर्नै पर्यो र उसले गर्न सक्छ भन्ने सम्भावित थुप्रै कुराहरू अहिले गरियो नि त।
तपाईँ होइन, त्यो त चाहिँ नि राज्य भनेको जनताको लागि हो, सत्ता भनेको जनताको लागि हो। सत्ता भनेको पहुँचवालाको लागि मात्र होइन। मलाई सोध्नुहुन्छ भने अझै सत्ता भनेको प्रायोरिटीमा, प्राथमिकतामा पहुँच नपुग्ने जनताको लागि, गरिबका लागि हो सत्ता भनेको खास गरेर। तर त्यो त देखिएन नि। जस्तै भत्ताकै कुरा गर्दाखेरि पनि धनीभन्दा धनीलाई प्रगतिशील कर लिने हो र गरिबभन्दा गरिबलाई लगानी गर्ने हो राज्यले। तर यहाँ त त्यो पनि छैन, प्रगतिशील कर पनि छैन। हेर्नुहोस्, धनीले पनि वृद्ध भत्ता लिएकै छन्, गरिबले पनि वृद्ध भत्ता पाउँछन् बिचरा, होइन? अझ कतिसम्म छ भन्दाखेरि कोही कोही मान्छे यस्तो पनि छ, दाहिने हातले उनले पेन्सन बुझ्छ यो राज्यबाट, देब्रे हातले भत्ता बुझ्छ। यो चाहिँ गलत हो। त्यसैले अनप्लान्ड आएको यो चाहिँ नि कार्यक्रम हो, त्यस कारण गलत भएको छ। सुरुदेखि गलत भयो, त्यो गल्तीमा गल्ती थप्दै गएका छौँ। एउटाले चाहिँ नि बाटोमा गोबर गर्यो, त्यसमा गोबर थप्दै गइरहेछौँ हामीले। त्यो सफा गर्नुपर्छ भने कसैलाई ज्ञान छैन।
सकेसम्म त यो गर्नै पर्ने हो, सामाजिक सुरक्षा भत्ता सबैलाई, बेरोजगारलाई पनि।
तर
तर हाम्रो अर्थतन्त्र के हो, यसको प्रणाली के हो, कसले दिने, कति दिने, हामी कति आत्मनिर्भर छौँ, कति दातामा निर्भर छौँ, यी सबै प्रश्नहरू चाहिँ त्यसको हल भएर मात्रै त्यसलाई
हो, निश्चित रूपमा हामीले चाहिने, मैले अघि भनेको थिएँ एउटा कुरा, पुँजी निर्माण, मुलुकको पुँजी निर्माण गरेर गर्न पनि सकिन्छ। फेरि यो अल्छी, यो डाका डकैत गर्ने, राज्यको धुकुनी डकैत गर्ने, डकैत नै भन्छु म त। गरिब नेपाली जनताले सिटामोल नपाएर मर्छन्, ऊ भाइरल फैलिँदा अहिले पनि एक दर्जनभन्दा बढी मऱ्यो पश्चिममा। नेपाली जनताले सिटामोल नपाएर मर्नुपर्छ, औषधि उपचार खर्च नपाएर आत्महत्या गर्नुपर्छ। अर्कोतिर ठुला बडा नेताहरू चाहिँ यही गरिब नेपाली जनताले तिरेको धुकुटीबाट करोडौँ रुपियाँ लिएर विदेशमा स्वास्थ्य उपचार गर्न जान्छ। यस्तो संस्कार र यस्तो प्रवृत्ति भएको देश कहिले बन्छ? नेताले त बनाउने पो हो त। नेता जनताप्रतिको देशप्रतिको समर्पणै छैन नेपालमा। मैले देखाएको त, नेपालको लक्षण राम्रो छैन। हेर्नुहोस्, ए अहिले पनि अब हाम्रो हुनेवाला प्रधानमन्त्री के भन्दै हुनुहुन्छ, कालो धनलाई सेतो बनाउनु भनेर भनिसक्नुभयो। अब हेर्नुहोस् त, यो देश त नेता त देखिने पात्र मात्रै हो। मैले भन्दै आएको छु, नेता देखिने पात्र हो, देश चलाउने माफियाले हो। माफियाले देश चलाएर यो देश बन्छ? कहिल्यै पनि बन्दैन यात्रीज्यू। त्यस कारणले गर्दाखेरि कि मेरो त विनम्र निवेदन के हो भन्दाखेरि कि यो सबै फोहोर मैलालाई अब सफा गर्नुपर्छ। सफा नगर्ने भने देश कहिल्यै पनि बन्दैन। हामी चाहिँ नि कस्ता देश भयौँ भन्दाखेरि कि सुनको पिर्कामाथि बसेर अनि विदेशीसँग हात थापिराखेका छौँ। आफै सुनको पिर्कामाथि छौँ भन्ने कुरा अनुभूत छैन, एहसास छैन, अनि विदेशीसँग मगन्ते भएर बस्छौँ। त्यो भयो, त्यो मानसिकता राखेसम्म चल्दैन त्यो। यो देशमा के छैन, सब थोक छ। तपाईँको यहाँ म व्याख्या गर्न मसँग समय, तपाईँसँग समय छैन, होइन? नत्र होइन भने 1 लाख मेगावाट विद्युत उत्पादन गर्न सक्ने देश हो यो।
त्यत्रो बढी त होइन होला,
हो, निश्चित रूपमा एकदम। तपाईँको स्टोरेज वाटर होइन, अझ स्टोरेज वाटरको कुरा आयो नि, त्यतिखेर त रन अफ रिभरको कुरा मात्र थियो, अहिले त स्टोरेज वाटरको कुरा आइराखेको छ।
1 लाखभन्दा बढी पनि हो हुन त, 83,000 सैद्धान्तिक भने हो, 1 लाखभन्दा।
1 लाख मेगावाट विद्युतमा 50,000 मेगावाट विद्युत उत्पादन गरौँ त नेपाल कहाँदेखि कहाँ पुग्छ? के हामीले खाडी मुलुकमा दौड्नुपर्छ? हाम्रो युवाहरू पर्दैन। यहाँ 736 थरीका जडीबुटीहरू पाइन्छन्, त्यसको हामीले व्यवसायीकरण र औद्योगिकरण गरौँ त नेपाल 5 वर्षमा कहाँ पुग्दो रहेछ? यहाँ खनिज पदार्थहरू त्यत्तिकै छन्, त्यसको उत्खनन गरेर त्यसको चाहिँ प्रयोग गरौँ त कहाँ पुग्छ नेपाल? यहाँ चाहिँ धार्मिक पर्यटन भित्र्याउँ त चाहिँ हिन्दू धर्मावलम्बीको लागि तपोभूमि हो र बुद्ध धर्मावलम्बीको लागि बुद्ध जन्मेको भूमि हो।
यस्तो चाहिँ सङ्गम छ बुद्धिस्ट र हिन्दू धर्मावलम्बीको लागि। त्यसको लागि चाहिँ फेरि मिलेको नै छ। दक्षिणतिर 1 अर्बभन्दा बढी जनसङ्ख्या भएको देशमा 80% हिन्दू धर्मावलम्बी छन्। उत्तरतिर 1 अर्बभन्दा बढी जनसङ्ख्या भएको देश चिनमा चाहिँ नि बुद्धिस्टै बुद्धिस्ट छन्। तिनको 1% ल्याउने कार्यक्रम ल्याउन हामीले के हुन्छ, यो देश कहाँ पुग्दो रहेछ? हामी चाहिँ नि कस्तो पऱ्यौँ भन्दाखेरि आफू चाहिँ नि हुने ठाउँ असीम सम्भावना बोकेको देश, भगवान्ले जुडाइदिएको देश म बस्ने अनि विदेशीसँग हात थाप्ने, अनि विदेशीसँग किन हात थाप्ने, त्यसमा पनि कमिसन, फेरि कमिसनको चक्करमा फस्ने नेताहरूबाट। यो मैले भने अघि नै कि चाहिँ नि यो माफियाहरूले चलाएको देशमा नि कहीँ जनताले सुख पाउँछ, पाउँदै पाउँदैन।
तपाईँको कङ्ग्रेसभित्रको ट्र्याक रेकर्डको मैले त्यसको पूर्वार्धमै पनि भनिसकेका थिएँ। तपाईँ अध्यक्ष पनि हुनुभयो नेविसङ्घको, तरुण दलको महामन्त्री महासचिव जे भन्नु त्यो पनि भइसक्नुभयो, दुई पटक सभासद रूपमा जितिसकेको पात्र, अझ हामी कहाँ त समावेशिताको कुरा भएका कारणले तपाईँ गुरुङ पनि हुनुहुन्छ जनजातिबाट, तर अहिले किन तपाईँलाई उम्मेदवारी दिइएन? राष्ट्रिय सभा थियो, यहाँ प्रदेश सभा थियो, त्यसपछि समानुपातिक थियो, प्रत्यक्ष थियो, कहीँ पनि तपाईँले स्थान पाउनु भएन।
म कडा बोल्छु नि, मेरो कुरा चाहिँ कतिलाई नमिठो हुनसक्छ। मैले व्यक्तिगत स्वार्थको लागि भएको भए मैले मेरो मुख सिलाउनु पर्छ। मुख सिलाएर विवेकलाई बन्धकमा राखेर राजनीति गर्न सकिँदैन, विवेक बेचेर राजनीति हुँदैन। म त बोल्छु नि त। जस्तै प्रधान न्यायाधीश सुशीला कार्कीको विरुद्धमा महाभियोग लगाउनु गलत थियो भनेर बोलिहालेँ होइन, कतिलाई त्यही अपच भयो, गलत थियो भन्ने कुरा पछि प्रमाणित भयो। किन भन्दाखेरि त्यो चाहिँ नि फेरि विथड्र गर्नु पऱ्यो नि त। पछि पहिला चाहिँ नि महाभियोग लगाइयो, पछि विथड्र के कारणले विथड्र गर्यो त्यो कसैलाई थाहा छैन। के कारणले महाभियोग लगाइयो, के कारणले विथड्र गरियो, मैले प्रश्न सोधेँ केन्द्रीय समिति बैठकमै प्रश्न उठाएँ यसबारेमा होइन। अब चाहिँ नि त्यस कारणले गर्दाखेरि पनि सायद कतिलाई नपच्या पनि होला, यो धेरै बढी बोल्छ भन्ने लाग्यो होला, तर मैले बढी बोले होइन, मुलुकको हितमा मुलुकको पक्षमा बढी बोल्छु। जस्तै चाहिँ नि भ्रष्टाचारकै सन्दर्भमा संसदमा पटक पटक उठाएँ, सार्वजनिक लेखा समितिमा बसेर नेताहरूले एकछिन एकछिन यहाँ जोड्नै पर्ने,
तपाईँको मैले तपाईँलाई नै जोड्दैछु, मैले गुगल गरेको थिएँ, तपाईँका बहुचर्चित अभिव्यक्ति के के हुन्, तपाईँले दिएका अन्तर्वार्ता अथवा अभिव्यक्तिहरू गुगल सर्च गर्दाखेरि 5वटा वाक्य भेटियो क्या सबभन्दा चर्चित। एउटा, पार्टीहरू डनवाद र धनवादबाट चलेका छन्, हाबी भएको छ भन्ने वाक्य भेटियो। अर्को, एकल जातीय पहिचानले जनजातिको अधिकार उल्टै गुम्छ भन्ने। अर्को, देश माफियाले चलाउँछन्, नेता भनेका त देखिने पात्र मात्रै हुन्। त्यसै गरी एनसेल जोगाउन सिंहदरबारबाटै पटक पटक चलखेल भएको छ। यी 5वटा चाहिँ तपाईँले सर्वाधिक रूपमा बोलेका अभिव्यक्ति रहेछन् कि मैले तपाईँलाई नै जोड्न खोजेँ कि अहिले तपाईँले दिइरहेको तर्कामा।
हजुर त्यही त नि कि चाहिँ नि जस्तै सार्वजनिक लेखा समितिमा त्यहाँ ठुल्ठुलो भ्रष्टाचार काण्डहरू आइपुग्थ्यो, आएपछि छलफल हुन्थ्यो, छलफल हुने क्रममा नेताहरू फोन गर्थे, धनराजजी त्यो चाहिँ नि कि नर्मल रूपमा बोल्नुहोस्, तपाईँ कडा प्रस्तुत नहुनुहोस्। मैले भन्थेँ यो त कागजले जे बोल्छ त्यो बोल्ने हो, म मान्छे मुख हेरेर बोल्दिनँ। यानि सेल के अरे यो चाहिँ नि कर फर्स्यौट काण्डमै पनि चाहिँ नि विचारहरू केही गरे आएनन् भने मैले भने किन गरे आएन, मैले त अध्ययन गरेको छु, तपाईँ कहाँ मान्छे आयो होला, म कहाँ कागज आएको छ, कागज बोल्छ, जनताले तिरेको भ्याट समेत चाहिँ मिना गर्न कहाँ पाइन्छ भनेर फोन राख्ने मान्छे मै हुँ। कति नेतासँग मेरो बोलचाल पनि बन्द भएको छ यो बिचमा, हेर्नुहोस् नेताको निर्देशन नमानेका कारण बोलचाल पनि बन्द भयो कति नेतासँग त। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् नेताले भने बमोजिम नै हो हो भन्दै जाने हो नि यो देश सिद्धिन्छ, सिद्धिन पाइन्न है, खबरदारी गर्ने मान्छे म। अहिले चाहिँ पदमा नगए पनि मलाई टिकट नदिए पनि म खबरदारी गर्न चाहिँ छाड्दिनँ, खबरदारी गर्नु हुन्न। यो अस्ति भर्खरै मलाई के काउसो लागेको थियो भन्दाखेरि मलाई के काउसो लाग्यो हो भने कि चाहिँ नि यो देश मिच्न हुन्न, एक रौँ पनि मिच्न पाइन्न, हामीलाई एक रौँ पनि अर्कोको चाहिए होइन भने म चाहिँ छप्कैया पुगेँ, छप्कैया पुगेँ। सिरसैया जुन खोला छ, सीमा नदी भनिया छ, त्यो चाहिँ नि सबै कुरा आफै नै आँखाले हेरेर आएँ, त्यहाँ मिचिएकै छ। यहाँ भनिन्छ मिचिया होइन भनेर चाहिँ नि नापी विभाग प्रेस विज्ञप्ति दिन्छ नेपाल। कस्तो देश हो यो मुलुक? त्यस कारणले गर्दाखेरि यात्रुज्यू कि हामीले चाहिँ नि मुलुकको हितलाई केन्द्रमा राख्नुपर्छ। जस्तै हजुरले भन्नुभयो नि अघि कि चाहिँ नि यो एकल जातीय कुरामा हामी गएको भए त हो जातीय द्वन्द्वमा हामी जान्थ्यौँ, एउटा द्वन्द्वबाट निस्क्यौँ फेरि अर्को जातीय द्वन्द्वमा निश्चित रूपमा जान्थ्यौँ।
तपाईँले भनेकै कुरा स्मरण गराएको मैले।
यहाँ त मिश्रित बसोबास छ, एउटै जातको एकल जातीय चाहिने बसोबास त छैन, यहाँ त मिश्रित बसोबास छ। मिश्रित बसोबास भए ठाउँमा एकल जातीय पहिचान खोजे त भेटिँदैन, यहाँ त बहु पहिचान नै हो हाम्रो भन्ने त। त्यस कारणले गर्दाखेरि हामीले क्षमता अभिवृद्धि गरौँ भने अब मैले त क्षमता अभिवृद्धि गरेर अगाडि बढाउँ। कोटा पनि होइन अझै, यहाँ त कोटा सिस्टम छ। कोटा सिस्टम गर्दाखेरि तपाईँको बच्चाले 80% ल्याउँछ, स्कलरसिप पाउँदैन। म गुरुङ भएको कारणले गर्दाखेरि मेरो छोरोले चाहिँ नि मेरो बच्चाले 60% ल्याउँछ, स्कलरसिप पाउँछ। तपाईँको कतै न कतै तपाईँको बच्चाको मन दुख्छ नि त त्यतिखेर। प्रतिस्पर्धामा जाने शक्ति चाहिँ नि क्षमता अभिवृद्धि गराउँ सबैलाई, त्यस्तो नेपालको पो हामी परिकल्पना गर्ने हो त। यो जातलाई यति, यो जातलाई यति, ऊ जातलाई यति भनेर पनि देश बन्छ? बन्दैन नि त। त्यस कारणले गर्दाखेरि म देश हितको लागि हेर्छु। मैले राजनीति गरेको, मैले रगत बगाएको, पटक पटक रगत बग्यो होला पञ्चायतकालको विरुद्धमा मैले राजनीति गर्दा, तर मेरो रगत चाहिँ नि मेरो समुदायको लागि बगाएको होइन, मैले त सबै समुदायको लागि बगाएको हो नि त। एउटा जातका लागि मैले रगत बगाएको होइन यात्रुजी, सबै जात जातिका लागि मैले रगत बगाएको। यो चेतना म कहाँ छ? त्यसैले म एकल जातीयको विरुद्धमा उभिएँ। सुरुमा त मलाई खालै जस्तो गरे सबैले, विरोधै गरे, पछि ए यसले भनेको ठिकै रहेछ भन्ने ठाउँमा पुगे सबै। फेरि पहिलो संविधान सभाभित्र त धेरैले मलाई चाहिने
जनजातिहरू त केही केही दुर्लभ हुनुहुन्थ्यो त्यसमा, यो ठिक छैन हुनुहुँदैन भन्ने। राजनीतिभन्दा बाहिरको जगमान गुरुङहरू हुनुहुन्थ्यो केही, राजनीतिभित्रको कृपासुर शेर्पाहरू, तपाईँहरू, पृथ्वी सुब्बा गुरुङहरू पनि खुट्टा छोडिसक्नु भएको थियो, अहिले मात्रै ठाउँमा खुट्टा आउनु भएको थियो,
एकदमै हो हो एकदमै छोडेर, हो छोडेर चाहिँ नि झन्डै हाम फालिसक्नु भएको थियो।
अशोक राईसँग लहसिसक्नु भएको थियो।
हो ल धेरै साथीहरू चाहिँ नि हाम्रै काङ्ग्रेस केन्द्रीय के अरे काङ्ग्रेसको सभासदजीहरू पनि 17 जनाले त एकल जातीय नै हुनुपर्छ भने लिखित रूपमा त्यतिखेर प्रचण्डजी चाहिँ नि यो संवाद समितिमा चाहिँ नि उहाँलाई यो विवाद समाधान समितिको उहाँ संयोजक हुनुहुन्थ्यो, उहाँलाई लिखित रूपमा बुझाएको छ हाम्रै काङ्ग्रेसको केन्द्रीय के अरे काङ्ग्रेसको सभासदहरूले पनि 17 जनाले पनि। एमालेको त आधा चाहिँ नि यता आधा उता भएकै हो होइन।
हो,
त्यस कारणले गर्दाखेरि त्यतिखेर पनि एकदमै अप्ठ्यारो अवस्था, मलाई त धम्की पनि दिन्थे, ल जोगिएर हिँड्नुपर्छ है, बाहिर ठुलो जुलुस आएको छ जनजाति हो, तपाईँले नहुने नहुने बोल्नुहुन्छ, जोगिएर हिँड्नु पनि भन्थ्यो। मैले भन्थेँ मैले जे बोलेको छु मुलुकको लागि बोले हुँ, अडान लिएँ। अन्ततोगत हामीले त्यही ठाउँमा पुर्यायौँ जसले गर्दाखेरि जातीय द्वन्द्व आउनेबाट हामीले रोक्न सक्यौँ। त्यस कारणले गर्दाखेरि मुलुकको हितमा हो नि त हामीले राजनीति गरेको। नत्र राजनीति छोडिदिए हुन्छ, व्यापार व्यवसाय गरेर हुन्छ, तर यहाँ त के आयो भने राजनीतिलाई व्यापार गर्यो, व्यापारीकरण भनेको थिएँ मैले सुरुमा हजुरसँग, अहिले व्यापारीकरण भएको छ। धनी मान्छे त देख्नै नहुने, कार्पेट ओछेर आऊ छिटो टिकट लिन आऊ भनिहाल्ने, सबै पार्टी त्यस्तो हो क्या।
यस्तै यस्तै खरो कुरा गरेकाले हो तपाईँ कोपभाजनमा पर्या।
मलाई लाग्छ यस्तै कुराहरू म राख्ने गर्छु र यो एकपल्टको माघले जाडो जाँदैन भन्छन्, एकपल्टको भाजन गर्यो भन्दैमा म निराश छुइनँ।
सबभन्दा ठुलो कुरा त तपाईँले पनि भन्नुभयो होला र धेरैले भन्ने गरेका कुरा, नाकाबन्दीको विषयमा कङ्ग्रेसले त खुलेर मुखर रूपमा संस्थागत रूपमा विरोध नै गरेन, नाकाबन्दी भारतले गरे हो भन्ने भन्दा पनि त्यो नेपालले नै केही कमजोरी गर्यो जसका कारणले भारतले बाध्य भयो भनेर भनियो। तर कङ्ग्रेसभित्रका केही दुर्लभ पात्रमा सबभन्दा गगनभेदी रूपमा भन्ने तपाईँ हुनुहुन्थ्यो र त्यसको प्रतिशोध चाहिँ अहिले चुनावमा टिकट नदिएर साथियो भन्छन्, यो कति सही हो?
धेरै कारणहरूमध्ये यो पनि हुनसक्छ, धेरै कारणहरूमध्ये यो पनि कारण हो भन्ने मलाई पनि महसुस भएको छ। किन भन्दाखेरि केन्द्रीय समिति बैठकमा चाहिँ नि भनियो, केन्द्रीय समिति बैठकमा यो चाहिँ नि लेख्नै पर्छ, यो चाहिँ नाकाबन्दी नै हो भनेर बोल्ने मान्छे मै हुँ होइन। त्यहाँ चाहिँ नि यो इकोनोमिकल ब्लकेट कि के भन्ने शब्द राख्न खोजियो, अनि सुशील कोइराला त्यतिखेर सभापति हुनुहुन्थ्यो, त्यतिखेर मैले भने यो त एकदम नाकाबन्दी हो, हामी चाहिँ भुकबाट तङ्ग्रिन नपाउँदा अझै हाम्रो गला निमट्ने अनि हामीले नलेख्ने, यो सरकारले निर्देशन दिनुपर्छ। सरकारमा सुशील कोइराला हुनुहुन्थ्यो त्यतिखेर, सभापति पनि भई प्रधानमन्त्री पनि भई। अनि मैले भने सरकारलाई त निर्देशन दिनु पऱ्यो नि त, नाकाबन्दी खोल्नका लागि कूटनैतिक पहल गर्ने भनेर भन्नुपर्छ भन्ने मान्छे मै हुँ। त्यस कारणले गर्दाखेरि यी धेरै कारणहरू छन्, धनबाद डोनबादको कुराहरू पनि छन्। नेपाली राजनीतिमा धनबाद डोनबाद हुँदै गर्दाखेरि मेरो पार्टी मेरो काङ्ग्रेस पनि त्यहाँबाट अछुतो रहेन। कुरो यति नै हो,
तपाईँलाई त्यो नैराश्यता त भइसकेका छैन?
छैन।
किन तपाईँ आफै अहिले डिफेन्सिभ हुनुहुन्छ, रक्षात्मक हुनुहुन्छ। तपाईँलाई आक्रामक प्रश्न के सोध्ने? किनभने तपाईँले आफै पार्टीभित्र शुद्धिकरण गर्नुपर्छ, राजनीतिभित्र शुद्धिकरण गर्नुपर्छ। डनबाद छ, धनबाद छ, अथवा सरकारले गरेको 65 वर्षको वृद्ध भत्ता दिने पनि निर्णय गलत थियो। यी सबै कुरा त आवश्यक कुरै गर्दै हुनुहुन्छ। अब मैले राख्नलाई राजनीतिज्ञलाई त्यस्तै प्रश्न राख्नु पर्दा थियो, तपाईँ नै मेरो लाइनमा उत्तर दिँदै हुनुहुन्छ, त अब के
होइन, के हो भन्दाखेरि हामीले यथार्थको धरातलमा उभिएर चाहिँ नि आफ्नो अभिव्यक्तिहरू राख्ने, बोल्ने, विचारहरू प्रस्तुत गर्ने गर्नुपर्छ। राज्यको पक्षमा हुनुपर्छ, जनताको पक्षमा हो। नत्र त मैले अघि नै भने व्यापार गरे भयो, अरू व्यवसाय गरे भयो, राजनीति किन गर्ने? राजनीति भनेको त समर्पण हो नि त। राजनीति भनेको समर्पण हो। कस्तो समर्पण हेर्नुहोस् त, चाहिने सङ्कल्प र समर्पण दुईवटा चाहिन्छ। सूर्यराज शास्त्रीलाई झुन्ड्याउन लाँदाखेरि नरहर शमशेरले तेरो अन्तिम इच्छा के छ भन्दाखेरि आफ्नो गलाको फाँसी आफै लगाउने इच्छा छ भने त्यत्रो सङ्कल्प हेर्नुहोस् त, त्यस्तो समर्पण, त्यस्तै समर्पण चाहिन्छ, त्यस्तै सङ्कल्प चाहिन्छ हामीमा। अहिले निराश हुनुपर्ने आवश्यकता छैन। हामी त बीपीको अनुयायी हौँ। बीपीले देखाएको मार्गदर्शन, कृष्णप्रसाद भट्टराईले देखाउनु भएको मार्गदर्शन, गणेशमानले देखाउनु भएको मार्गदर्शन, तीन नेताले देखाएको मार्गदर्शन हामीले चाहिँ नि अनुकरण गर्नै पर्छ, त्यो बाटो हिँड्नै पर्छ। बीपीले आफू प्रधानमन्त्री भएको बेलामा 2500को प्रधानमन्त्रीको तलब 1500मा झार्नु भएको थियो, आफ्नै तलब तल झार्नुभयो र मन्त्रीहरूको तलब 1500बाट 1000मा झार्नुभयो। र उहाँले भन्नुभयो नेपाल गरिब छ, गरिब नेपालीले तिरेको करबाट हामीले धेरै लिन हुन्न, थोरै लिनुपर्छ भने 2500बाट 1500मा झार्नुभयो प्रधानमन्त्रीको तलब। मन्त्रीहरूको तलब 1500बाट 1000मा झार्नुभयो। अहिलेका चाहिने मान्छेहरू के गर्छन् भन्दाखेरि उहाँ भूकम्प पीडित च्यातिएको पालमुनि हुँदाखेरि यता आफ्नो तलब भत्ता सुविधा वृद्धि गरौँ भन्छन्। त्यसको पनि म विरोधी थिएँ, म ठाडै विरोध गरेको थिएँ मैले त्यसको। पछि चाहिँ नि एउटाले बोलेर त नहुँदो रहेछ, पछि पारित भएर रहेछ। पारित भएपछि मैले त्यो मेरो तलब भत्ता सुविधा सबै भूकम्प पीडित राहत कोषमा पठाउने व्यवस्था गरियोस् भनेर सचिवालय निवेदनहरूले त्यो बमोजिम गराइयो।
कि तपाईँलाई कि असाध्यै जे जे कुरा लोकप्रिय हुन्छ, लोकरिज्याइ हुन्छ, जे कुरा बिकाउ हुन्छ, जे कुरा सबैले मन पराउँछन्, त्यो कुरा चाहिँ तत्तत् समयमा छिट्टै मुखर हुनुपर्छ, आफूले बोलिहाल्नुपर्छ भन्ने लागेर त होइन,
होइन, त्यो होइन। म चाहिँ नि यो सामन्ती संस्कारको विरुद्धमा मैले राजनीति सुरु गरेँ। यो सामन्तीहरूको विरुद्धमा उभिनुपर्छ भनेर सानैदेखि राजनीतिमा हाम फाले मान्छे हुँ।
नत्र भने त पारिवारिक विरासत लाउरेहरूको थियो, लाउरमा जान सकिन्थ्यो।
यस, मेरो हजुरबाबा लाउरे हुनुहुन्थ्यो, मेरो बाउ लाउरे हो, मेरो दाईहरू अहिले पनि पेन्सनर हुनुहुन्छ, लाउरे हुनुहुन्थ्यो त्यतिखेर होइन, अहिले पनि पेन्सन लिनुहुन्छ मेरो दाईहरू। मेरो घरभित्र लाउरे, तल्लो घर लाउरे, माथिल्लो घर लाउरे, ओल्लो घर लाउरे, पल्लो घर लाउरे, सबै लाउरे लाउरेको चाहिने माझमा हुर्किएको मान्छे म हुँ।
इष्ट मित्र सबै लाउरे।
आमाले मलाई त हजुरले मलाई सम्झाइहाल्नुभयो, आमाले मलाई 17-18 वर्षको उमेरमा जा कान्छा लाउरे हुन गइहाल गइहाल भन्नुहुन्थ्यो। अनि म आमालाई भन्थेँ, आमा कोही छोरो दाम कमाउनलाई गइसक्नु भएको छ, म कान्छो छोरो हुँ, नाम कमाउनलाई म यो देशमै बस्छु भनेर मैले भन्थेँ आमालाई। हेर्नुहोस्, मलाई कुनै रहर भएन लाउरे हुने, कहिल्यै पनि फित्ता नाम्न गइनँ मैले। र मेरो रगत यो भूमिमा बगाउँछु, बगाउनै पर्यो भनेर भन्ने मान्छे मै हुँ। त्यस कारणले गर्दाखेरि मलाई त्यो चाहिने जनताप्रतिको समर्पण हो र चाहिने राजनीति भनेको जनताप्रतिको समर्पण हो। यदि मैले लोभ गर्न थालेँ भने त नेताले लोभ गर्ने भने जनताले दुःख पाउँछन्। जुन देशको नेता लोभी पापी हुन्छ त्यो देशको जनता सधैँ दुखित हुन्छ। लेखेर राख्नुहोस् यो कुरो। नेपाली जनताले दुःख पाएकै कारण यही हो। उहाँ चाहिँ नि शीतलहरमा मान्छे मरिराखेका हुन्छ, यहाँ हुने खानेहरू जाडो हिटर ताप्नेहरूले सरकारबाट आर्थिक सहायता लिन्छन्। हेर्नुहोस् त कस्तो विडम्बना हो यो, विडम्बनाको पराकाष्ठा। हेर्नुहोस्।
यो राजनीति चाहिँ अब कुनै बेला त यो आदर्शको कुरा थियो संसारभरि नै, नेपालमा पनि। अहिले चाहिँ यो द्रव्यवादका कारणले, उपभोक्तावादका कारणले मान्छेको वान्ट र निड हुन्छ नि, त्यो निडभन्दा पनि वान्टको पछाडि लाग्ने के, त्यसका कारणले हो कि निड त अब आधारभूत कुराले पुग्छ, तर वान्टको आकाङ्क्षा यति बढी भयो जसका कारणले बिग्रिया हो कि।
यस, अझै म त भन्छु के भने लोभीको भाँडो कहिल्यै भरिन्न भन्छन् नि, नेपालीमा उखान नै छ नि, भनाइ नै छ नि। नेपालका नेताहरू त्यस्तै भए, नत्र होइन भने मैले अघि किसुनज्यू नाम लिएको थिएँ, दुई दुईपल्ट प्रधानमन्त्री हुनुभयो किसुनजी, आश्रममै बस्नुभयो, आश्रममै बिताउनु भयो त उहाँले आफ्नो जीवन, आश्रममै अन्तिम श्वास फेर्नुभयो त। हो, मार्गदर्शन मैले त्यहाँनिर सिकेको छु, लिएको छु किसुनजीबाट। अर्को मार्गदर्शन गणेशमानको भनेको थिएँ। 2046 सालको जनआन्दोलनपछि 2047 साल वैशाख 3 गतेको दिनमा तत्कालीन राजा वीरेन्द्रले गणेशमान आफू प्रधानमन्त्री भएर चलाउनु पर्यो भनेर नारायणहिटी दरबारमा बोलाएर भन्दाखेरि म होइन, मेरो मित्र पार्टी सभापति किसुनजीलाई बनाइबक्सियोस् भनेर किसुनजी अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएको थियो। प्रधानमन्त्री बन्नुहोस् भुवा, प्रवासमा बस्नुभयो, जेल बस्नुभयो, नेल खानुभयो, कोर्र खानुभयो, के खानु भएन गणेशमानजीले, जेलै तोड्नुभयो।
जेलै तोड्नुभयो।
तर त्यत्रो राजनीतिक यात्रा, लामो जीवनमा त्यत्रो लामो राजनीतिक यात्रा गरेको व्यक्ति, जनआन्दोलनका कमान्डर, प्रधानमन्त्री बन्नु भन्दाखेरि म होइन, मेरो साथीलाई देऊ, त्यो नि त महानता भने त, राजनीतिक मार्गदर्शन भनेको त्यो। त्यसैले गणेशमान, किसुनजी, बीपीहरूले देखाएको मार्गदर्शनमा नेपाल चल्नुपर्छ। त्यो भयो भने जनताले सुख पाउँछ, नेपाललाई सुखी बनाउन सकिन्छ, समृद्ध नेपाल बनाउन सकिन्छ। होइन भने त कुनै के को लागि चाहिएको छ, मान्छे त मरेर जानु छँदैछ। कति नपुग्या नेताहरूलाई, नेता त्यस्तै, कर्मचारी त्यस्तै, श्रीमानहरू त्यस्तै। अहिले त श्रीमानहरूले छोड्या छोडै गर्नुहुन्छ नि, करप्टेड मान्छेलाई बोलाउँछन् ल अनि छोडिदिनुहुन्छ।
यसलाई अलिकति विचार उत्तेजक बनाउँ। तपाईँले पटक पटक कृष्णप्रसाद भट्टराईको नाम लिनुभयो, गणेशमानको पनि बीपीको पनि। कृष्णप्रसाद भट्टराईकै नाममा आयोजित उहाँको नामको संस्थामै जुत्ता पालिसको त्यो आन्दोलन शुद्धिकरण पनि गर्नुभयो। भट्टराईजीको चाहिँ कङ्ग्रेसप्रति अथवा नेपाली राजनीतिको उहाँको उत्तरार्धमा उहाँले कङ्ग्रेस छोड्नुको कारण पनि मूलभूत रूपमा गणतन्त्रको प्रश्नमा त कुरा नगरौँ, त्यो त करिब करिब सर्वस्वीकार्य सर्व अनुमोदित भइसकेको छ। धर्मनिरपेक्षताको प्रश्न तपाईँले अघि पनि जोडिसक्नुभयो कि नेपाल यस्तो तपोभूमि हो जहाँ बुद्ध र हिन्दू धर्म दुइटैको सङ्गम स्थल पनि हो, वसुधैव कुटुम्बकमको भूमि पनि हो र धार्मिक पर्यटन सबभन्दा उर्वरता यसमा छ।
सङ्गम स्थल हो छ।
यो विषयमा G20 सम्मेलनमा मैले यसअगाडि कुनै कार्यक्रममा पनि भनेको थिएँ, टर्कीका प्रधानमन्त्रीले पनि भने कि नेपाल जस्तो तपोभूमिलाई पनि यो G20 जस्ता देशको एउटा सदस्य, आमन्त्रित सदस्य बनाउनुपर्छ भन्ने कुरा अन्तर्राष्ट्रियकरण पनि भइसक्यो। तर जति बेला तपाईँहरूले धर्मनिरपेक्षता घोषणा गर्नुभयो त्यो आफैमा लोकतान्त्रिक विधि हो, चर्च भर्सेस सेकुलरिजम भनेर तपाईँको रिनासा कालको अभ्यास हो। तर हामी कहाँ चाहिँ त्यो धर्मनिरपेक्षता लोकतन्त्रको एउटा महत्त्वपूर्ण कडी, राज्यलाई धर्मबाट अलग गर्नुपर्छ भन्ने प्रयोजनबाट नभएर यसले चाहिँ धर्मान्तरणलाई संस्थागत गर्नुपर्छ भन्ने हेतुबाट आए जस्तो भयो। त्यसको त किसुनजी जहिले पनि विरोधी हुनुहुन्थ्यो, किसुनजीलाई अनुसरण गर्दा त त्यो कुरा पनि त भुल्नु हुँदैन थियो होला नि।
निश्चित रूपमा चाहिने नेपालको सन्दर्भमा पहिला त संसारै धर्मबाट, राज्यहरू धर्मबाटै सञ्चालित हुन्थ्यो होइन, धर्मकै माध्यमबाट राज्य गरिन्थ्यो। धेरै पहिलाको कुरा गर्दैछु म, संसारको कुरा गर्दैछु। अब त्यो धर्मको नाममा चाहिने राजनीति गर्ने जुन प्रथा थियो त्यसलाई बिस्तारै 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 चाहिने किनारा लगाउँदै रूपान्तरण गर्दै, भनौँ अझै अर्को शब्द रूपान्तरण गर्दै अगाडि बढ्यो संसार र लोकतान्त्रिकरणको अभ्यास सुरु भयो। अब हामी यहाँनिर आइपुग्दाखेरि कस्तो भयो भने कि चाहिने हामीलाई सबै कुरा देखासिकी गर्न खोज्दाखेरि धेरै कुरा पनि बिग्रिन्छ, कहिलेकाहीँ कुराहरू बिग्रिन्छ नि। किसुनजी वास्तवमा धार्मिक स्वतन्त्रताको पक्षधर हुनुहुन्थ्यो उहाँ, होइन? र नेपाली काङ्ग्रेसकै चाहिने चार तारे झन्डाको एउटा ताराको अर्थ धार्मिक स्वतन्त्र भनेर राखिएको छ। यो चाहिने 2006 सालमै अङ्गीकार गरेको झन्डा हो यो। 2003 सालमा स्थापित भयो, 2006 सालमा यो झन्डाको अङ्गीकार गरे हामीले। आफ्नै झन्डामा पनि धार्मिक स्वतन्त्रता छ, तर हामी कहाँ पुग्यौँ भन्दा धर्मनिरपेक्षमा पुग्यौँ। हेर्नुहोस्, यसले कहीँ न कहीँ चाहिने किसुनजीलाई बिजाएको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर पनि किसुनजीको कुनै पार्टीभित्र त्यतिखेर अहम भूमिका रहन नसक्नु, होइन, एउटा मुख दर्शक बन्नुपर्ने अवस्था, यी यावत कारणहरू पनि छन् पछाडि भन्ने मलाई लाग्छ।
त्यस पछाडिको कारण त भूराजनीतिक कारण छन्, अन्य कारणहरू छन् नि। अब यहाँ धर्मनिरपेक्षता घोषणा गरियो, त्यस पछाडि तपाईँले तथ्याङ्क हेर्नुहोस् न, 2058को जनगणनाले भन्छ नेपालमा क्रिस्चियनको सङ्ख्या 0.4% छ।
धर्मनिरपेक्षता घोषणा गरिसके पछाडिको 10 वर्ष पछाडिको सर्वेक्षण 2068ले भन्छ नेपालमा क्रिस्चियनको जनसङ्ख्या 1.7% छ भनेपछि 4 3 12, 3 गुणाभन्दा बढी बढ्यो।
बढ्यो बढ्यो।
र अहिले क्रिस्चियन महासङ्घले भन्दैछ कि हामी कहाँ 12,000, पोहोरसम्म 8,000 चर्च छन् भन्दै थियो, अहिले 12,000 चर्च छन्, पोहोरसम्म 25,000 क्रिस्चियन, 25 लाख क्रिस्चियन भन्दै थियो, अहिले 30 लाख क्रिस्चियन छौँ भन्न थालिसक्यो, दाबी गर्न थाल्यो, हुङ्कार गर्न थालिसक्यो।
हो, यो चाहिँ नि
कुनै धर्मप्रतिको आक्षेप होइन, तर प्रश्न के हो भने त्यो आवरणमा के भइरहेछ र त्यही कारणले विश्वमा के के भएको छन्, यही तपाईँले 21औं शताब्दीमै हेर्नुहोस्। सन् 2002मा इन्डोनेसियाबाट एउटा देश छुट्यो, पूर्वी टिमोर। के कारणले छुट्यो? यो मुस्लिम राष्ट्र थियो, उताको क्रिस्चियन राष्ट्र, क्रिस्चियन बाहुल भयो पछि, त्यस पछाडि छुट्यो। उत्तर र दक्षिण सुडान 2011मा किन छुट्टिए? उत्तर सुडानमा मुसलमानहरू थिए, दक्षिण सुडानमा क्रिस्चियनहरू बढाइयो, त्यस पछाडि छुट्यो। हाम्रै सिमाना जोडिएको झापाभन्दा पूर्व भनौँ न, मेची पूर्वको आसाम मात्रै भएको राज्य भारतको अहिले 7वटा राज्य छ, मिजोरमदेखि त्रिपुरादेखि तपाईँको नागाल्यान्डदेखि लिएर अरुणाञ्चलसम्म। तिनीहरू पनि किन टुक्रे विभक्त भयो भन्दा त्यहाँ पनि सबभन्दा बढी क्रिस्चियनिटीहरू छ। भने पछाडि त यो के अस्त्रमा आएको रहेछ, त्यो कुरा किन नबुझिया? हामी कहाँ के हुँदैछ?
हामी कहाँ त मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ, नेताहरू लोभी पापी भए भनेको थिएँ। त्यसैले एउटाले यसो लड्डु देखाइदिएपछि त्यसको पछि दौडिहाल्ने, विवेक नचलाउने, आफ्नो आफ्नो दृष्टिकोण केही छैन, अरूको आदेश मानिहाल्ने, बालक जस्तो मिठाई खान दिएपछि मानिहाल्ने, यता जाऊ बाबु भने उता, यता भने यतै जाने, त्यस्तो नि हुन्छ। हाम्रो मुलुक त्यस्तै भयो। एउटा कुरा याद गराउँ यहाँनिर, धर्मनिरपेक्षताको सन्दर्भमा घोषणा हुँदै गर्दाखेरि धेरै नेतालाई थाहा थिएन यो कुरा। एकाएक चाहिँ नि धर्मनिरपेक्षता घोषणा भयो त्यतिखेर। यो जुन पुनर्स्थापित संसदबाट घोषणा भयो
2063 साल जेठ 4 गते
4 गतिका दिनमा जुन चाहिँ नि घोषणा भयो, त्यो दिनमा धेरै नेतालाई पनि यो कुरा थाहा थिएन, एकाएक घोषणा भयो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नि केही षड्यन्त्रहरू पनि भए, षड्यन्त्रको बिचमा घोषणाहरू भएका छन् त्यतिखेर। त्यस कारणले गर्दाखेरि हामीले कति सुझबुझ नभइकन पनि हामी अगाडि बढिरहेका छौँ, देखासिकी अर्कोले भनेको भरमा अगाडि बढिरहेका छौँ। विदेशीले कतै प्रयोगशाला बनाउन खोजेको छ कि त्यसतर्फ नि हाम्रो ध्यान छैन। अब छिमेकी दुईवटा राष्ट्र छ, दुईवटा राष्ट्र ठुल्ठुलो राष्ट्रहरू छिमेकी राष्ट्रहरू छन् दुईतिर। उहाँ दुईवटा राष्ट्र पनि अहिले चाहिँ एकदमै दिलो ज्यान लगाएर नेपालमा चाहिँ नजर गाडिराखेका अवस्था छ। अझै पछिल्लो घटना दोगलाम घटना जुन चीन र भारतको बिचमा नमिठो चाहिँ ढङ्गबाट बढ्यो, त्यो तिक्तताले गर्दाखेरि अझ बढी क्रियाशील भएको छ। किनभने नेपाललाई एउटा चाहिँ नि एउटा भूमि, यस्तो भूमि जुन भूमिले आफ्नो रक्षा कवच बनाउन चाहन्छ दुइटै देश,
र सँगसँगै यी चीन र भारतले त रक्षा कवच बनाउन चाहने नै भए, चीन र भारत जस्ता भीमकाय जनसङ्ख्यामा पहिलो र दोस्रो, अर्थतन्त्रमा पनि दोस्रो र पाँचौँ र अरू सामरिक रूपमा आणविक शक्ति सम्पन्न यी धेरै दृष्टिकोणले महत्त्वपूर्ण भएको देशको बीचमा नेपाल रहेका कारणले यो पनि अरू देशहरूका लागि, विश्व शक्तिका लागि पनि रणनीतिक महत्त्वको हुने नै भयो होला।
एकदमै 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 हुने भयो। त्यसैले चाहिँ नि अरू यो दुईवटा देश बाहेक अरू देश विशेष गरेर अझै भन्नै पर्छ, मैले देखाएको कुरो त्यो नहुन नै सक्छ, युरोपियन युनियन र अमेरिका यसलाई एउटा प्लेटफर्मको रूपमा प्रयोग गर्न चाहन्छ।
र अमेरिका,
यहीँबाट चाहिने चिनलाई हेर्ने दृष्टिकोणमा चाहिँ उनीहरू प्लेटफर्मको रूपमा उपयोग गरेर त्यहाँनिर तिब्बतको सवाल छ, अब खुलेरै कुरा गरौँ न, तिब्बतको सवाल छ। अब जस्तै चाहिँ कति देशले दलाई लामालाई चाहिँ संरक्षण दिइराखेको छ, कति देशले एकदम रातो कार्पेट ओछ्याएर दलाई लामालाई बोलाइराखेको हुन्छ,
अमेरिकामा नयाँ राष्ट्रपति भएपछि दलाई लामालाई नभेटी हुँदैन, अगाडिको ढोकाबाट भेट्न सक्दैन, पछाडिको ढोकाबाट भेट्ने भने जस्तो।
हुँदैन हेर्नु हो। भनेपछि यहाँनिर चाहिँ नि त्यो खेल पनि छ। त्यस कारणले गर्दाखेरि हाम्रो मुलुक कतै विदेशीको लागि प्लेटफर्म नबनोस्, त्यसतर्फ हामी पो सजग हुने हो त। अरूले त बनाउन खोज्छ नि त, अमेरिकाले बनाउन खोज्छ, युरोपियन युनियनले बनाउन खोज्छ, भारतले बनाउन खोज्ला, चिनले बनाउन खोज्ला। चिनलाई पनि के आशा भने नेपालमा चाहिँ नि यदि आफूले भने जस्तो राजनीतिक चाहिँ स्थापित भएर गइदियो भने उनको चाहिँ जुन तिब्बतको लागि एउटा थ्रेट छ, त्यो थ्रेट चाहिँ नि बिस्तारै कम भएर जान्छ। उनको रणनीति त्यो हुनसक्छ।
विश्वका त्यत्रा शक्तिशाली देशले नेपालमा आवासीय प्रतिनिधि राख्नु, दूतावास राख्नु भनेको नेपालीहरूलाई भिजिट भिसामा ती देशमा पठाउनु भन्ने प्रयोजनबाट मात्रै हो त?
हुँदै होइन नि। यो त चाहिँ नि तपाईँ र मैले अघि नै कुरा गऱ्यौँ त कि चाहिँ यो भने त एउटा प्लेटफर्म हो उहाँहरूको लागि, ती देशहरूको लागि त एउटा प्लेटफर्म हो। दायाँ बायाँ उत्तर र दक्षिणतिरलाई कहाँनिर कसरी चाहिँ नि के के गतिविधि भइरहेछ, गतिविधि चाहिँ निहाल्नका लागि भने प्लेटफर्म हो यो त। हेर्नुहोस्, त्यही प्लेटफर्मलाई कसरी लिएर अगाडि जाने भन्ने कुरा मात्रै हो। कहिले नीति परिवर्तन होला, केही नीतिहरू परिवर्तन हुन सक्छन् यस्ता कुरामा, यस्ता विषयमा विदेशीको आफ्नै ढङ्गको नीति परिवर्तन हुन सक्ला, नत्र कुरो त यति हो नि त। त्यस कारणले गर्दाखेरि के चाहिने हामीले यी सबै कुराहरूलाई विश्लेषण गरेर आफ्नो मुलुकको हितको पक्षमा राजनीति ल्याउनुपर्छ, राजनीति अगाडि बढाउनुपर्छ।
तपाईँले अघि अब प्रसङ्ग आइहाल्यो, खुलै भनौँ भनिसके पछाडि यदि दूतावासले चर्चिएको जमिन र उनीहरूले राखेको मिसनको आकारले ती देशहरूलाई हेर्ने दृष्टिकोणलाई निर्धारण गर्छ भन्ने ठान्ने हो भने नेपालमा भएको भारतीय दूतावास चाहिँ भारतका संसारभरि भएका दूतावासमध्ये सबभन्दा ठुलो दूतावास हो। त्यति मात्रै होइन, संसारको कुनै एउटा देशको अर्को दूतावासमा भएका राजदूतावासहरूमध्ये पनि रुसको चीनको बेजिङमा भएको दूतावासभन्दा दोस्रो ठुलो दूतावास हो जो भारतको नेपालमा छ। भनेको अरू कुनै पनि देशको अर्को देशमा भएको दूतावासभन्दा नेपालमा भएको दूतावास चाहिँ भारतको दूतावासको सबभन्दा दोस्रो ठुलो दूतावास हो रुसको चीनमा भएभन्दा। अब तीमाथि अमेरिकाको नेपालमा भएको दूतावास भनेको जापानमा भएको, एसियामा भएमध्ये जापानमा भएको दूतावास पछाडिको सबभन्दा ठुलो दूतावास जो चीनमा र भारतमा भएभन्दा ठुलो छ। उनीहरूले त्यत्तिकै नेपाललाई प्रेम गर्न, स्नेह गर्न, डिबी चिट्ठा भनेर उता पठाउन मात्रै राखेका हुन् त।
चिट्ठा त कम्प्युटरबाट भरिहाल्छ नि, इन्टरनेटबाट। त्यसैले यो चाहिँ नि यहाँसम्म सहमतै छु कि चाहिँ नि यो वास्तवमा जुन ढङ्गबाट परिचालित भइराखेको छ यो त चाहिँ उनीहरूको रणनीतिक भूमिको रूपमा, प्लेटफर्मको रूपमा चाहिँ नि मान्दछन् विदेशीहरूले। अब त्यसैमा लहसिएर नेपालले आफ्नो निर्णयहरू गर्दै जानु हुँदैन। हामीले त आफ्नो हितको पक्षमा हो नि त, नेपालीले, हामीले त नेपालीको हितको पक्षमा, नेपालको हितको पक्षमा चाहिँ नि के गर्दाखेरि ठिक हुन्छ त्यो हेर्दै जाने हो, गर्दै जाने हो। त्यस कारणले गर्दाखेरि तर हामी यहाँनिर कहाँनिर अल्मलिराखेका छौँ भने आफ्नो हितको पक्षमा नबोल्ने, नगर्ने, काम पनि नगर्ने, अल्छी, कमिसन पछि लाग्ने, केही नगर्ने आफू, अनि त्यसपछि विदेशीसँग हात थापेर बस्ने। यस्तो देश पनि भएर हुन्छ, यस्तो देश त उँभो लाग्न त गाह्रो हुन्छ।
ताजा प्रसङ्ग अब भारतीय विदेश मन्त्री सुषमा स्वराजको आगमनको विषयमा तपाईँको टिप्पणी के छ?
अब हुनेवाला प्रधानमन्त्रीजीको अलिकता चोचोमोचो मिल्या थिएन इन्डियासँग, सिधा कुरा गरौँ न।
सिधै नि, तपाईँ त सिधा सिधा कुरा गर्ने नि।
अब यो कारणले गर्दाखेरि अब हुनेवाला प्रधानमन्त्रीसँग मोदीजीले भारतीय प्रधानमन्त्रीको अलिकता चाहिँ नि मिठासपूर्ण सौहार्दता बढाउनको लागि विशेष यो भ्रमण हो भन्ने मलाई लाग्छ। नत्र होइन भने यसरी चाहिँ नि अपरझट, यो त अपरझटै हो, कुनै फेरि निम्तो बिनाको हो यो यात्रा, निम्तो नदिए पनि अब चाहिँ नि मान्नै पर्यो। आउने पाहुनालाई हामीले त चाहिँ नि
बिन बोलाए मेहमान भन्छ नि, नबोलाएको पाहुना।
के अरे अतिथि देवो भव भन्छौँ फेरि हामी त, आइहालेपछि त देवो भव नै भइहाल्यो नि, अतिथि देवो भव।
यो पटकको भ्रमणको एउटा रोचक विषय चाहिँ के छ भने अरू चाहिँ यो स्तरका भ्रमणहरू भारतको त प्रोटोकलमा दोस्रो हो नि त प्रधानमन्त्री पछाडिको सरकारको होइन, त्यो स्तरका भ्रमणहरूमा एउटा पार्टीले त्यसरी रात्रिभोज दिएको दुर्लभ मात्रै हो क्या। यो भ्रमणमा चाहिँ सरकारले अथवा राष्ट्रपतिले अथवा अरू कुनै सरकारी अङ्गले, परराष्ट्र मन्त्रालयले भन्दा एमाले रात्रिभोज राखेको छ।
एकदम मैले त्यही भएर अघि नै भने संयोग कहाँ हो भने के, यो त मैले अघि नै भने नि कि भावी प्रधानमन्त्रीसँगको कुरो हो, खास गरेर यहाँ लुकाउनै पर्दैन।
यो कस्तो संयोग हो?
अब बाध्यताले वर्तमान प्रधानमन्त्रीलाई नै भेट्नै पर्यो होइन, अब विदेश मन्त्री आउने यहाँको प्रधानमन्त्रीलाई भेट्न नभेटी त यो बर्बादै हुने भयो देखाउनेलाई पनि।
त्यो त प्रोटोकल्ली कुरा पनि भयो।
यस
त्यो पात्र शेरबहादुर देउवा होइन, त्यो संस्थालाई भेट्या हो, राष्ट्रपति पनि संस्थालाई भेट्या हो।
संस्थालाई त्यही त संस्थालाई भेट्नै पर्यो। तर चाहिँ नि यसको मुख्य मकसद भनेको, लक्ष्य भनेको कि चाहिँ नि भावी प्रधानमन्त्रीसँगको जुन भारतीय प्रधानमन्त्री र भावी नेपालको भावी प्रधानमन्त्री बिचमा जुन अहिलेसम्मको तितोपन छ, त्यो तितोपनलाई चाहिँ नि सामिप्यपन ल्याएर अब चाहिँ मिठो बनाउने। फोनमा पनि दुईपल्ट वार्ता भयो भने त सुन्छु म, भावी प्रधानमन्त्री, नेपालको भावी प्रधानमन्त्री
फोनमा भयो, ट्विटमै मोदीले दुई खेप शुभकामना लेखे।
शुभकामना लेखे होइन, भनेपछि यसलाई सौहार्दतामा परिवर्तन गर्नकै लागि यो भ्रमण।
यसमा अग्रसरता चाहिँ हाम्रो तपाईँले भन्नुभएको भावी केपी ओलीले पहिलो पाइलो चाल्नुभयो कि भारतीय प्रधानमन्त्री मोदीले पहिलो पाइलो चाल्यो होला?
भारतमा पनि चाहिने नेपालको चाहिने राजनीतिलाई, नेपाललाई हेर्ने कुरामा पहिल्यैदेखि विवाद छ। जस्तै नाकाबन्दीकै कुरामा पनि भारतले नाकाबन्दी, अघोषित नाकाबन्दी र गलत गर्यो भन्ने कुरा त त्यही ठुलो प्रेसर पर्यो, प्रेसराइज भयो।
संसदभित्रै प्रश्न उठ्यो।
यस, त्यही प्रेसराइज भयो नि। त्यस कारणले गर्दा हामीले एकदमै ठुलो हुँकार गरेर उनले छोड्या त होइन नि त, त्यहीँभित्र ठुलो प्रेसर पर्यो र नेपालीहरू भारत विरोधी हुन थाल्यो भनेर ठुलो त्यही जनमत बन्न थालेपछि होइन, हुन नै भयो, स्वतः हुने नै भयो नि। के चाहिने एउटा छिमेकी राष्ट्रले त छिमेकीलाई अप्ठ्यारो परेको बेला तिमीलाई के अप्ठ्यारो परेको छ भनेर चाहिँ नि सोधपुछ गर्नुपर्ने ठाउँमा उल्टै घाँटी निमोट्न थालेपछि त त्यहाँ पनि यहाँ पनि भारत विरोधी जनमत बन्नै भयो, त्यहाँ पनि चाहिँ प्रेसराइज त हुनै भयो। अनि त्यो प्रेसराइज भएपछि मात्र त यो खुल्या हो त्यतिखेर पनि। र त्यतिखेरैदेखि एउटा चाहिँ नि जनमत त्यहाँ छ, एउटा चाहिँ नि के भन्छ यो थिङ्क ट्याङ्कहरूकै बिचमा पनि विभाजित छ त्यहाँ भारतमा पनि के चाहिँ नि, र थिङ्क ट्याङ्क मात्र नभएर पोलिटिकल लेभलमा पनि, राजनीतिक लेभलमा पनि त्यहाँ नेपाललाई त चिडाउन हुँदैन, नेपालसँग सम्बन्ध राम्रो प्रगाढ नै बनाउनु पर्छ भन्ने पक्ष छ। त्यो पक्ष को दबाब र चाहिँ नि महसुस, मोदीजीको महसुस हो यो, उहाँले महसुस गर्नुभयो। अहिले महसुस गरिसकेपछि अब सायद मलाई लाग्छ केही उहाँले अझै टेढो मेढो खेल त खेल्न खोज्नुभयो होला। अब कसैबाट नि अब ओलीजी नै प्रधानमन्त्री हुने भएपछि किन टेढो मेढो जाने, अब सम्बन्ध मिलाएरै जाउँ भनेर नै उहाँले हात अगाडि बढाएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
कहिलेकाहीँ चाहिँ यो सन्देह पनि हो, संयोग पनि हो। महत्त्वपूर्ण राजनैतिक परिवर्तन अथवा सत्ता परिवर्तनका विषयमा भारतीय उच्च स्तरको भ्रमण, त्यहाँको प्रधानमन्त्रीको विशेष दूतका रूपमा आउने भ्रमणले ठुलै कुरा निर्धारण गरेको छ। 2063 साल मङ्सिर 8 गतेको, के अरे वैशाख 8 गते र वैशाख 11 का दुईटा घोषणाहरू भए तत्कालीन राजा ज्ञानेन्द्रबाट। त्यति बेला विशेष दूतका रूपमा मनमोहन सिंहका प्रतिनिधिका रूपमा करण सिंह आएथे। त्यसैका कारणले राजतन्त्र गयो गएन अथवा त्यो अर्को विषय हो, तर देखिँदाखेरि त्यसका कारणले गयो भनेर देखियो। अनि 2072 साल असोज 1 गते भारतीय विदेश सचिव जयशङ्करन त्यहीँको प्रधानमन्त्रीको दूतका रूपमै आए र त्यो आएका कारणले हो अथवा अरू कारणले हो, संविधान 3 गते जारी गर्न हुँदैन थियो भन्ने उनीहरूको दबावको बिचमा जारी गरेका कारणले नाकाबन्दी भयो। अब अहिले यो सरकारले सत्ता छोड्दैछ र नयाँ सरकार बन्दैछ। त्यो सरकार पनि बहुमतको, सुविधाजनक बहुमतको, देशैभरि 6वटा प्रान्तमा त प्रदेशमा वामपन्थीहरूकै मुख्यमन्त्री बन्दैछन्। त्यो बिचमा सुषमा स्वराज भारतीय प्रधानमन्त्रीको दूतका रूपमा आउँदैछिन्। यस्ता पुराना इतिहाससँग जोडेर हेर्नुपर्छ कि यो खालि एउटा सद्भाव मात्रै हो?
यो चाहिँ नि पुरानो कुरा के भन्दाखेरि उहाँहरू चाहिँ नि नेपाल योभन्दा अझै पुरानो कुरा गर्ने हो भने चाहिँ नि भारत जहिले पनि
त्योभन्दा पुरा त 46 साल ताका तपाईँले चन्द्रशेखर आएको कुरा सम्झिन सक्नुहुन्छ।
होइन नेपालको सन्दर्भमा माइक्रो म्यानेजमेन्टमा जान खोज्ने भारत आफ्नो माइक्रो म्यानेजमेन्ट गर्न खोज्छ नेपालमा धेरैजसो। र त्यसपछिका दिनमा अहिले चाहिँ नि यो अहिलेको मात्रै कुरो गरौँ कि अहिले चाहिँ सुषमा स्वराज आउनु भनेको वास्तवमा चाहिँ नि नेपालको भावी प्रधानमन्त्री, मैले अघि अलिकति कुरा कोट्याएको थिएँ।
हामी उत्तरार्धमा एकदमै संक्षेपमा।
अब यसै अब जसरी पनि ओली प्रधानमन्त्री बन्ने भएपछि ओलीसँग सम्बन्ध त बढाउनै पऱ्यो नि त।
दुईटा देशको प्रधानमन्त्रीहरूको बिचमा सम्बन्ध बढाएर अनि त्यसपछि आफ्नो कुराहरू फेरि ओलीबाटै गराउँछन्, ओलीबाटै गराउने आफ्नो म्यानेजमेन्ट, मैले अघि भने माइक्रो म्यानेजमेन्ट। फेरि ए बाबा यहाँ के भएको छैन, यहाँ लोकमान सिंह कार्कीलाई निर्वाचन के अख्तियारको प्रमुख के नेपालको नेताहरूले चाहेर बनायो त्यतिखेर होइन नि त, सबैलाई छलङ्गै थाहा छ कि चाहिँ नि त्यो पनि विदेशको माइक्रो म्यानेजमेन्टभित्रै पर्छ त्यो चाहिँ।
अख्तियारको प्रमुख। अब जाँदा जाँदै तपाईँ यस्तो खरो र रुखो बोल्नुहुन्छ, कतिपयलाई रुखो कतिपयलाई चाहिँ नरम पनि, तर खरो त बोल्नुहुन्छ। यो खरोपनले नै तपाईँको राजनीतिक भविष्यलाई असर गर्ने भएर अलि शालीनता अपनाउनुतिर सोच्नु भएको छ कि, अथवा तपाईँको आफ्नै राजनीतिक भविष्य चाहिँ कस्तो रहला?
यात्रीजी, वास्तवमा आफ्नो राजनीतिक भविष्यभन्दा मुलुकको राजनीतिक भविष्य, मुलुकको नेपालीको भविष्यतर्फ हामीले ध्यान केन्द्रित गर्ने हो। म त एउटा पात्र न हुँ, म बाचुन्जेल राम्रो गर्ने मेरो लक्ष्य हो, यति मात्रै हो। राम्रो बनाउन पाए हुन्थ्यो, मेरै आँखा अगाडि
गर्न नपाउन्जेल राम्रो बोल्न पाए हुन्थ्यो, किनभने गर्ने ठाउँमा त।
मुलुक समृद्ध बनाउन पाए हुन्थ्यो, होइन? त्यो चाहिँ म देखाएर पनि काम गरेर पनि देखाउन चाहन्थेँ, होइन? म जहाँ छु त्यहाँ गरिराखेकै छु। मलाई साँच्चीकै मैले नेताहरू पनि सँग नि भन्थेँ, मलाई मन्त्री बनाउनुहोस्, म चाहिँ नि 2 महिना मात्र मन्त्री हुँदाखेरि के गरेर गर्नु पर्दो रहेछ मन्त्री हुँदाखेरि भन्ने कुरा एउटा स्याम्पल दिएर जान्छु म भन्थेँ। नेताहरूसँग भन्थेँ, सायद यो गएपछि त बवण्डरै मचाउँदो रहेछ भने नबना पनि हुनसक्छ। त्यस कारणले गर्दा मेरो लक्ष्य भनेको वास्तवमा नेपालको राजनीतिलाई ठिक ट्र्याकमा लिएर जाने हो। मेरो आफ्नो भविष्य त आज भोलि मरिन्छ कि पर्सि मरिन्छ, जन्मन नै मृत्यु हो। त्यस कारणले गर्दा मेरो आफ्नो भविष्यको चिन्ता होइन, मेरो चिन्ता भनेको मुलुकको चिन्ता हो। मुलुक संसारमा सबभन्दा धनी राष्ट्र हुनुपर्ने मुलुक सबभन्दा गरिब भिखमङ्गा सुनको पिर्कामाथि बसेर विदेशीसँग हात थाप्ने देश बनाइयो, त्यहीँनिर मेरो चाहिँ नि बडो चिन्ताको विषय त्यहाँनिर।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङ। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।